दिन्छु भरे।
हाम्रो बुवाले यस्तो बोलेछ काइँदाको कुरो भन्नुहोस् जान्नु।
हेलो गाइस, यो चाहिँ हाम्रो प्योर कोदोको
नखाए धेरै भएको थियो खाएँ। अझ म त बिरामी भएको थियो, त्यो कोदोको रोटी खानु मन लाग्यो।
कोदो ढलेर राम राम राम।
आउँदैन होला।
सुनिन्छ होला
सुनिन्छ कि टोक्नु लाउनु।
खोइ कमीले देखेको छुइनँ मैले टोक्नु लाउनु।
ए नकतै नकतै भयो नि।
यो बिमला हो अल्छे चाहिँ मोबाइल। ए तिमीले मोबाइल तेर्स्यायौ? लु राम्रो राम्रो कुरो गर्छु म अब। लु मोबाइल तेर्स्याएको भए
तपाईँको भिडियो बनाइदिन्छु। यहाँ धेर पो बोल्दो रहेछ यो बुढी त।
मोबाइल तेर्स्याउ लु।
किन बोल्नु त जे पाइ त्यही, भरे सुनाइदिनु भरे मम्मीलाई भाउजूले यसो यसो भन्दैछ भनेर।
बाउलाई चाहिँ सुनाइदियो है हाम्रो मास्तिरको भाउ यस्तो।
मासतिरको बाउलाई चाहिँ सुनाइदिन्छु भरे।
हाम्रो बुवाले यस्तो बोलेछ काइँदाको कुरो भन्नुहोस् जान्ने पो छ त भन्नुहोस् न।
कोदो चाहिँ हेर्नु न, कोदो चाहिँ के हो यो?
नानी तपाईँहरूको कान्छी देउरानी कहाँ छ है?
काठमाडौँ
नानीहरू भएको
छैन छैन त होला नि, खोइ थाहा छैन।
दसैँमा आउनु भएन?
कति वर्ष पो भयो नि नआएको त, त्यही बिहेमा आएको नि।
भाइ विदेशमा छ,
तर उनीहरूको ल्याएको होला नि।
उतैको होइन उसको के अरे
विदेशी ल्याएर मारेको पनि रारा छैन र होइन।
कहाँ भन्थ्यो यो
रित्यो कि हिँडेन कि मैले के हो र
सिन्धुली हो कि रामेछाप कताबाट लगेको?
ए
कसलाई देखेको बिमाला त मोबाइल किन हाल्नु त, कहिले हिँडेको हालिबस्छ भिडियो।
त्यही भएर भाइले के भन्छ अरे, नाचेर बनाएर हाल न, के हिँडेको हाल्छस् भन्दै थियो।
जे जति अल्छी गरे पनि तपाईँहरूभन्दा चाहिँ म मेरो मेलो माथि छ है लु।
हो त।
तपाईँभन्दा चाहिँ मेरो मेलो माथि छ है लु। म सोध्छ है अब।
रोटी खाने गेडागेडीले त खाँदैन।
जेल खाइपो भन्नु झन् यिनीहरू त।
लाइटर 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 लिएर आऊ। लाइटर केले बाल्ने त? कहाँ हो?
ए बोक बोक त लाइटर बाहिर देख्छु। यिनीहरू काट्नु बोक भन्छु। ए त्यो तपाईँको पुर्खो भएन है, अलिक कस्नु खै म कस्नु।
भित्र बस्छ यहाँ त।
ओ नि मिल सुरुमार
के झारको कालो छ त झारको
छोरी नानी
कि त होइन र उठ्यो होला। होइन चिसो खानु।
हेलो गाइस, यो चाहिँ हाम्रो प्योर कोदोको नेपाली रोटी।
नेपाली कोदोको रोटी।
ए आजको हाम्रो खाजा यस्तो छ। हेलो गाइस, यो चाहिँ हाम्रो प्योर कोदोको नेपाली रोटी।
नेपाली कोदोको रोटी।
ए आजको हाम्रो खाजा यस्तो छ।
यहाँ खाएको नदेखाऊ है।
रोटी पो देखाएको, तपाईँले खाएको कसले देखाउँछ र?
रोटी देखाउनु देखाऊ।
तपाईँको त देखाउँदिनँ है, तपाईँ त के के भन्नुहुन्छ अहिले। मेरै यहाँ छ है थालमा।
आऊ भाइ कोदोको रोटी खानु।
कराउँदैछ त को है? तरकारी कस्तो भएछ?
मिठो छ,
नुन कम भयो कि जस्तो लाग्यो।
ठिकै छ।
फेरि प्रेसर हुने मान्छेलाई ठिकै हुन्छ।
हुँदै झन् प्रेसर छ।
रोटीले मात्रै हुँदैन थियो कि, म त चिउरा पनि ल्याइनँ। चिउरा खाँदैन भनेको सुनेर त्यही भएर।
कसले खान्छ? यिनीहरू खाए रोटी नै खाइहाल्यो। कोदोको रोटी नखाए धेरै भएको थियो खाए। अहिले म त बिरामी भएको थियो, त्यो कोदोको रोटी खानु मन लाग्यो। तरकारी जे होइन
तरकारी छ है खानु है मजाले। आफै आफै लाउँदै खाने हो क्या हाम्रो त।
आमाले बनाएको तरकारी पनि?
अह बिहान मैले
मजाले पकाएछ।
मजाले बनाएछ। इस्कुस यस्तो मिठो हुन्छ अरूले पकाएको नि, आफूले पकाएको भने यति मिठो पनि हुँदैन।
मिठो हुन्छ।
क्या
फेरि रोटी पनि त एक्लै मिठो हुँदैन, यसरी सबैजना बस्यो भने मिठो हुन्छ।
मिठो हुन्छ।
सबै ढलेको होला अनि यति त ढलेको पो छैन रहेछ। अब टिप्छु अलि बाहिर, यति एक गरा टिपेपछि चाहिँ लानु पर्ला। कोदो ढलेर के गर्नु यस्तो छ है।
सम्झीले त्यसो भनेर पो अनि म त
भित्तामा।
अनि आधी केजी राख्छ
यो नल कसको सुकाउनु भएको?
होइन नि,
यता त कसको हो यो?
अहिले त नयाँ लगाएको।
ए
तल्लोको
नभए टिपिसक्यो भने भोलि बिहानभरि म ओसारिरहन्छु। ओ भारी लिएर आऊ नानी अब।
म सक्दिनँ
अनि घाँस 3 मुठा त छ नि,
लग्नु।
लगिदिनु। लु तिमी कोदो ओसार, म घाँस लगेर आउँछु, हुन्छ?
बोक्ने कोदो नबोक्ने
सानो दिउ एउटा सिँगै किनिदिन्छु आज दिनभरि कोदो बोक्ने मान्छेलाई।
ल भन्नु। शान्ति नलग्दै पनि लगिदिन्छ।
कफ लगाइदिएको नि। 3 मुठा त रहेछ नि नानी, अहिलेको कोदो भन्दा हलौँ होला कि साटेर बोक्ने?
बोक्ने बोकौँ, साटेर बोक्ने
बोक्नु पऱ्यो एक्लै।
एक्लै। ल